के गर्नु त्यसपछि तपाईँहरू कब्जा गर्नुभयो, त्यसपछि कहाँ जानुभयो?
त्यो भीमखोरी चौकी कब्जा गरिसकेपछि हामी आफ्नै काममा लाग्यौँ, फेरि अर्को मोर्चाको तयारीमा लाग्यौँ।
ए, फर्किँदाखेरि चाहिँ कहाँ कुन बाटोबाट फर्किनु भयो?
त्यहाँबाट चाहिँ हामी त्यहाँबाट फर्किँदा चाहिँ हामी यता महाभारत हुँदै घुँडेचोली हुँदै यता सिन्धुली फर्क्यौँ हामी।
हजुर। ए,
सिन्धुली यता कपिलाकोट गाविसमा।
त्यो अहिले तपाईँले घाइते साथी कहाँ बित्नुभयो भन्नुभएको थियो बाटोमा?
हजुर, घाइते साथीलाई चाहिँ अलि माथि महाभारतको जङ्गलमा ल्याइसके पछाडि उहाँलाई बोक्दै ल्यायौँ। बोक्दै ल्याइसके पछाडि उहाँ चाहिँ बिच बाटोमा चाहिँ उहाँ बित्नुभयो। उहाँको चाहिँ यस्तो अगाडिबाट बुलेट लागेर पछाडिबाट निस्किएको थियो, पछाडिबाट यत्रो ठुलो भुवाङ परेको थियो उहाँको चाहिँ। अलिअलि बोल्नुहुन्थ्यो, म बाँच्छु त भन्नुहुन्थ्यो, अब बाँच्नुहुन्छ कमरेड भन्यो। अनि अब त्यतिखेर उपचार पनि व्यवस्थित थिएन। त्यतिखेर के थियो भन्दाखेरि गोली लागिहाल्यो भने एउटा ब्रुफिन खाने हिँड्ने भन्ने थियो क्या हाम्रो।
ओहो।
यो मनी पर्समा चाहिँ हामी ब्रुफिन बोक्थ्यौँ कि, अब गोली लाग्यो भने ब्रुफिन खाने हिँड्ने भन्ने थियो त, व्यवस्थित उपचार थिएन।
ए ब्रुफिनले ठिक भइहाल्छ भन्ने थियो तपाईँहरूकोमा?
हजुर, त्यो ब्रुफिन खाने दुखाइ कम हुन्छ हिँडिहाल्ने भन्ने थियो कि, त्यस्तो मूर्ख क्या हामी। त्यो भएपछि उहाँलाई माथि ल्याइसकेपछि चाहिँ उहाँ बित्नुभयो, उहाँको सास गयो। श्वास गएपछि हामी त्यही उहाँको शवलाई चाहिँ त्यही जङ्गलमा नै व्यवस्थापन गरियो। त्यहाँबाट हामी लाग्यौँ, हामीलाई माथि हेलिकप्टर आयो, हेलिकप्टरले पनि निकै वाच गर्यो। त्यहाँदेखि धेरै ठाउँबाट चाहिँ ठुलो घेरा हाल्यो हामीलाई पुलिसहरूले। घेरा हालिसके पछाडि हामी सिन्धुली चाहिँ त्यतिखेर हाम्रो अलिकति बेस आधार भएको ठाउँ थियो, आधार इलाका थियो, त्यतातिर गएर बस्यौँ। लगभग हामी एक महिना त्यतातिरै बस्यौँ।
ए, सिन्धुलीतिर।
सिन्धुलीतिर कपिलाकोट गाविसमा बस्यौँ। अनि त्यो सिन्धुलीको त्यो आसपास हाम्रो जनाधार भएको ठाउँमा बस्यौँ। त्यहाँबाट चाहिँ हामी एकैचोटि अलिकति त्यो पुलिसहरू फर्केपछि दमन के अरे अब घेरा कम भइसकेपछि एकैचोटि चाहिँ हामी दोलखा गयौँ। हाम्रो टोली नै दोलखा गएर पाथीभारा भन्ने ठाउँमा चाहिँ बल्ल हामीले पहिलोचोटि सैन्य ट्रेनिङ गऱ्यौँ हामीले त्यहाँ एक महिनाको।
ए, कसले दिन्थ्यो तपाईँलाई ट्रेनिङ चाहिँ त्यो बेलामा?
त्यहाँ चाहिँ हाम्रो कमान्डरहरू पश्चिम त्यतिखेरको चाहिँ पासाङ दाईहरू, पश्चिममा चाहिँ नन्दकिशोर पुन पासाङ जो उपराष्ट्रपति नै हुनुभयो अहिले, उहाँहरू चाहिँ ट्रेनिङ लिएर आउनुभएको रहेछ।
ए, उपराष्ट्रपति भएको मान्छे। हजुर।
उहाँलाई चाहिँ उता पिपुल्स वारले दिएको रहेछ ट्रेनिङ। पिपुल्स वार इन्डियाको माओवादी कम्युनिस्ट पार्टीका छापामारहरूले उहाँलाई ट्रेनिङ दिनुभएको रहेछ त्यो।
पिपल्स वार भन्नाले? ए, सैन्य तालिम।
हजुर। अनि त्यो भइसकेपछि उहाँहरूले चाहिँ एउटा केन्द्रीय सैन्य तालिम चाहिँ उहाँ रोल्पामा गर्नुभएको रहेछ।
ए
अनि हाम्रो पूर्वबाट चाहिँ हाम्रा कमान्डरहरू चाहिँ त्यो ट्रेनिङ लिन जानुभएको थियो उहाँ।
ए ए ए
हो, त्यही कमान्डरहरूले चाहिँ हामीलाई दोलखा जिल्लाको श्यामा गाविस वडा नम्बर 1 हो त्यतिखेरको तत्कालीन, अहिले चाहिँ जिरी नगरपालिका 1 पर्छ। त्यहाँ चाहिँ पाथीभारा भन्ने ठाउँमा जो हिउँ पर्छ होइन, त्यो चिसो ठाउँमा चाहिँ त्यहाँ चाहिँ हामीले एक महिनाको त्यो पाथीभारा भन्ने ठाउँमा ट्रेनिङ गऱ्यौँ। त्यहाँ चाहिँ अब धर्म भीष्म स्मृति सैन्य शिविर भन्ने थियो।
ए, तपाईँहरूको साथीको नाममा
हजुर, साथीको नामबाट त्यो सैन्य शिविर गऱ्यौँ। अनि
के सिकाइन्थ्यो तपाईँहरूको सैनिक शिविरमा तालिममा?
त्यो चाहिँ अब त्यही हो, आक्रमण कसरी गर्ने, रिट्रिट कसरी हुने होइन, हजुर फर्किने, अब आक्रमण कसरी गर्ने, त्यसको चाहिँ सैन्य ट्याक्टिसहरू, युद्ध ट्याक्टिसहरू के के हुन सक्छन्, अनि गुरिल्ला वारफेयरमा के के कुराहरू पर्छन् होइन।
हजुर। रिट्रिट भनेको चाहिँ फर्किने।
गुरिल्ला वारफेयर गर्न सजिलो छैन होइन, त्यो कसरी गर्ने। अब गुरिल्ला वारफेयरबाट चाहिँ अब मोर्चाबन्दी युद्ध चाहिँ अलिक ठुलो भयानक, अलिक ठुलो युद्धमा, ठुलो पैमानाको युद्धमा जानु पर्यो, त्यो कसरी जाने भन्ने कुरा चाहिँ एक महिनाको शिविरमा हामीलाई चाहिँ बल्ल हामी ट्रेन्ड भयौँ क्या त्यतिखेर चाहिँ।
ए ए
बल्ल चाहिँ फिजिकल्ली रूपमा होइन, अब मानसिक रूपमा र शारीरिक रूपमा, हरेक रूपमा चाहिँ बल्ल हामीलाई चाहिँ युद्ध ट्याक्टिक्सको विषयमा चाहिँ त्यहाँ अब ड्रिलदेखि
त्यो बेलासम्ममा तपाईँहरूलाई बन्दुक चलाउनु पनि आइसकेको थियो नि त होइन?
अब बन्दुक सब चलाउन आइसक्यो त यो, तर सिस्टमेटिक ढङ्गले कसरी चलाउने त होइन, अब फायर एन्ड मुभ कसरी गर्ने होइन, त्यो चाहिँ अब सैन्य युद्ध ट्याक्टिक्स भन्छ
ए, गोली चाहिँ कहाँबाट आउँथ्यो तपाईँहरूलाई? जस्तै बन्दुक त तपाईँले कब्जा गर्नुभयो, गोली पनि कब्जा नै गर्ने हो?
होइन। गोली पनि कब्जा गरियो नि त, बन्दुकसँग आएपछि त गोली पनि आयो होइन।
त्यो त एकदम लिमिट हुन्थ्यो होला नि त्यो कब्जा गरेको चिज त होइन?
हजुर, त्यो लिमिट हुन्थ्यो। अब हाम्रो चाहिँ बन्दुक सङ्कलन गर्ने, हतियार सङ्कलन गर्ने दुई तिनवटा विधि थियो।
ए
एउटा किन्न पाए किन्ने होइन, अर्को चाहिँ अब कसैले सहयोग गर्ने सहयोग लिने, सहयोग चाहिँ फेरि विदेशबाट होइन कि स्वदेशबाटै, जस्तै लाउरेहरू हुनुहुन्थ्यो नि त, लाउरेहरूको घरमा त बन्दुकहरू हुन्थ्यो, लाइसेन्सवाला भरुवा बन्दुक, टुवेल्भरहरू, टुटु राइफलहरू, कसैसँग त 303 पनि हुन्थ्यो नि त होइन।
त्यो भरुवा बन्दुक? ए त्यो लाइसेन्सवाला बन्दुक पनि दिनुहुन्थ्यो उहाँहरूले?
उहाँहरूलाई माग्ने, सहयोग माग्ने, हजुर दिनुहुन्थ्यो।
कतिपय दिइसक्नु भएको छ, कतिपय लाउरेहरूले दिनुभयो, कतिले दिन नमान्नेलाई चाहिँ खोज्यौँ पनि हामीले, होइन?
ए लाउरे भन्नाले ब्रिटिस लाउरे?
त्यस्तो भयो। ब्रिटिस लाउरे, इन्डियन लाउरे अथवा नेपाली लाउरे पनि नेपाल आर्मीले पनि को कसले त भुपूहरूले राखेका रहेछन् नि त टुबेलरहरू।
ए ए ए हाकिमहरूले चाहिँ राख्थ्यो होला, सिपाहीले त के राख्थ्यो होला र?
हजुर, त्यो लाइसेन्सवाला नै सिपाहीले त राख्ने कुरो भएन, अलि चाहिँ अलि ठुलो दर्जाकोले। अनि हाम्रो चाहिँ त्यही हो, किन्न पाए किन्ने, अब सहयोग लिन पाए सहयोग लिने, र चाहिँ मुख्य कुरा त कब्जा नै हान्ने हो।
कब्जा नै हान्ने। ए सैन्य तालिम प्राप्त भइसकेपछि त्यसपछि अर्को मोर्चा कहाँ जानुभयो?
त्यसपछि चाहिँ हामी मेलुङ मोर्चामा गयौँ।
मेलुङ भनेको दोलखाकै?
दोलखा जिल्लाको चाहिँ मेलुङ भन्ने ठाउँमा चाहिँ एउटा चौकी हानिएको थियो। त्यहाँ चौकी चाहिँ हाम्रो सक्सेस हुन सकेन, त्यो चाहिँ पूर्ण रूपमा कब्जा गर्न सकेनौँ हामीले।
किन त्यो चाहिँ?
त्यहाँ चाहिँ हाम्रो क्षति भएको कारणले हामीले कब्जा गर्न सकेनौँ। दुईजना साथीहरू ढल्नुभयो त्यहाँ चाहिँ, एकजना विशाल, एकजना शर्मा भन्ने दुईजना तत्कालीन सेक्सन कमान्डरहरू, एकदम लडाइँका हिरोहरू दुईजना ढल्नुभएको। कमान्डर ढलिसकेपछि त्यो मोर्चालाई हामीले विजयमा पुर्याउन सकेनौँ। त्यो चाहिँ त्यो प्रहरीतर्फ दुईजनाको क्षति भयो, हाम्रोतर्फ नि दुईजनाको क्षति भयो।
ए प्रहरीतर्फ चाहिँ क्षति भएको होइन त्यहाँ? कतिजना हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
हामी चाहिँ थियौँ त्यतिखेर कति 60-65 जना थियौँ।
अनि पुलिस चाहिँ?
पुलिस चाहिँ थियो होला, त्यो चाहिँ मेलुङ इलाका प्रहरी कार्यालय रहेछ त्यो चाहिँ, त्यहाँ चाहिँ थियो होला कति 15-20 जना थियो होला।
इलाकामा चाहिँ अलिक धेरै नै हुने भयो।
हजुर, त्यो हामीलाई चाहिँ एकदम त्यो कठिन भयो, हामीले चाहिँ त्यसलाई चाहिँ अब कब्जा गर्न सकेनौँ। घर पनि ठुलो थियो त्यो चाहिँ, त्यो भएको हिसाबले पनि अब माथि छतबाट धेरै चाहिँ ग्रेनेड हानेर हामीलाई क्षति पुर्याए।
ए ए
त्यो भएको हिसाबले त्यो चाहिँ सक्सेस भएन हाम्रो। अनि
ग्रेनेडहरू बमहरू त तपाईँहरू आफैले बनाउनुहुन्थ्यो अरे होइन त्यो बेलामा?
ग्रेनेड चाहिँ हामीले आफैले बनाउँथ्यौँ। हामीले चाहिँ M52 भन्ने ग्रेनेड बनाउँथ्यौँ।
केले बनाउनुहुन्थ्यो खास?
त्यो चाहिँ हाम्रो चाहिँ एउटा एची भन्ने हुन्छ, हाई एक्सप्लोसिभ प्रयोग गरेर बनाउँथ्यौँ हामी। त्यो हामी घरेलु रूपमा नै बनाउँथ्यौँ त्यो चाहिँ, त्यो आफूले बनाएको ग्रेनेडहरू।
ए
त्यो चाहिँ अब GI पाइपहरू प्रयोग गरेर, सकेटहरू प्रयोग गरेर बनाउँथ्यौँ त्यो चाहिँ
ए ए त्यहाँ सक्सेस भएन।
त्यो ग्रेनेड।
अनि
त्यहाँ सक्सेस भएन। त्यस पछाडि चाहिँ के भयो भन्दाखेरि पार्टीले पनि एउटा योजना ल्यायो। त्यो पछाडि चाहिँ हाम्रो के भयो भन्दाखेरि पूर्वको एकजना चर्चित हाम्रो नेता तत्कालीन आलोक यान प्रसाद गौतम आलोक चाहिँ कारबाहीमा पर्नुभयो। त्यो पछाडि चाहिँ त्यो मेलुङ मोर्चा चाहिँ के भयो भन्दाखेरि आलोक पनि त्यहाँ तत्कालीन पूर्वाञ्चलको इन्चार्जै उहाँ हुनुहुन्थ्यो।
ए
त्यो मेलुङ मोर्चामा चाहिँ आलोक पनि सहभागी हुनुहुन्थ्यो। त्यो मोर्चा हारिसके पछाडि उहाँको केही विचलनका, सांस्कृतिक विचलनका कुराहरू आए।
के हो खास सांस्कृतिक विचलन भन्नाले चाहिँ?
उहाँ चाहिँ कुनै चाहिँ अब लेडिजसँग, कुनै अब छापामारसँग चाहिँ उहाँ चाहिँ अब फस्नु भएछ, हजुर त्यो पर्नु भएछ।
लभ एफेयर पर्नुभयो।
त्यो पछि अनि कुनै चाहिँ अब त्यो खिम्ती ब्याङ्क कब्जा गर्दाखेरिको केही पैसा पनि लुकाउनु भयो भन्ने आरोप छ त्यतिखेर पार्टीको। हामी त तल्लो भुइँ मान्छेलाई हामीलाई थाहा भएन। त्यो भएको हिसाबले चाहिँ
खिम्ती बैङ्क भन्नाले चाहिँ कहाँको?
खिम्ती ब्याङ्क चाहिँ हामीले कब्जा गरेका थियौँ, त्यहाँको पैसा चाहिँ के उहाँले पनि लुकाउनु भयो अरे भन्ने चाहिँ पार्टीले त्यतिखेर उहाँलाई ब्लेम लगाएको थियो।
ए आरोप।
त्यो चाहिँ अब यथार्थ चाहिँ पार्टीले नै त्यतिखेरको नेतृत्व पङ्क्तिले नै जान्ला, हामीले चाहिँ थाहा थिएन।
ए
त्यो भएको हिसाबले उहाँ त्यतिखेर अब कारबाहीमा पर्यो होइन।
ए कारबाही चाहिँ कस्तो हुन्थ्यो?
कारबाही चाहिँ उहाँलाई अब सबै पदबाट मुक्त गरेर निलम्बन गरेर चाहिँ उहाँलाई रोल्पा पठाइएको थियो।
ए
रोल्पा पठाइएछ अब हामीलाई पछि मात्रै थाहा भयो। त्यसपछि चाहिँ अब पूर्वमा फेरि नयाँ सिराबाट चाहिँ अब क्रान्ति सुरु गर्ने, फेरि पूर्वमा नयाँ ढङ्गबाट फौजी कारबाहीहरूलाई सङ्कलन, फौजी कारबाहीहरूलाई अगाडि बढाउने भन्ने त्यहाँबाट पछाडि चाहिँ मोहन वैद्य किरण चाहिँ हाम्रो पूर्वाञ्चलको इन्चार्ज भएर आउनुभयो उहाँ कारबाहीमा परिसकेपछि। अनि त्यहाँबाट चाहिँ हामी चाहिँ फेरि कहाँ गयौँ, जुनबेसी मोर्चा हान्न गयौँ। त्यो चाहिँ सोलुखुम्बु जिल्लाको जुनबेसी भन्ने ठाउँमा हामी चौकी कब्जा गर्न गयौँ।
जुनबेसी सोलुको।
त्यो चाहिँ हामीले 2056 सालमा चाहिँ त्यहाँ हामीले चौकी कब्जा गर्न जेठमा हुनसक्छ। त्यो चाहिँ त्यसको पनि कहानी के छ भन्दाखेरि तपाईँको एकदम चिसो ठाउँमा चौकी हान्न जाँदाखेरि त गइयो, जसो तसो उत्साह भएर गइयो। जुनबेसी चौकी एउटा गुम्बामा बसेको रहेछ पुलिस चाहिँ, त्यहाँ जम्मा 4जना मात्रै रहेछन् पुलिस होइन।
ए ए
4जना पुलिसलाई झ्यापझ्याप पारियो होइन। त्यहाँ गइयो, फायर भयो, फायर भएपछि 2जना पुलिसहरू ढले त्यहाँ।
ए चारजनामा दुईजना ढले।
दुईजना त्यहाँ चाहिँ त्यहाँको मुख्य कमान्डर सही चाहिँ रहेनछन्, सही चाहिँ अब कता काजमा गएका रहेछन्, बिदामा रहेछन्।
ए
अनि त्यहाँकाहरू जवानहरू 4जना रहेछन् हलदारको कमान्डमा। त्यो 4जनालाई कब्जा गरेर 4वटा हामीले हतियार कब्जा गऱ्यौँ होइन।
हतियार खस्नु होला।
एकजना घाइते थिए, एकजना घाइते एकजना सकुशल थिए, उनीहरूलाई छोडिदियो, घाइतेलाई ब्यान्डेज स्यान्डेज गरेर छोड्यौँ। अनि त्यो चौकी सजिलै कब्जा भयो, त्यहाँ हाम्रो क्षति केही पनि भएन। त्यहाँ दुईजना पुलिसहरू चाहिँ ढले त्यहाँ भिडन्तको क्रममा।
ए, तपाईँहरूले घाइते बनाउनु भएको पुलिसलाई पनि उपचार गरेर छोड्नुहुन्थ्यो?
हजुर हजुर, त्यहाँ घाइते भएर चाहिँ खुट्टामा गोली लागेर चाहिँ एकजना, उसलाई चाहिँ हामीले हाम्रो मेडिकल टोली थियो त्यहाँदेखि चाहिँ हाम्रो मेडिकल टोली पनि व्यवस्थापन भएको थियो मोर्चाहरूमा।
हजुर। ए,
त्यहाँबाट हाम्रो मेडिकल टोलीले हाम्रो डक्टरले चाहिँ उनलाई ब्यान्डेज गराइदिएर अनि त्यहाँबाट चाहिँ एउटा बिस्कुट दिएर छोडेर अनि त्यहाँ सिरक ओढाइदिएर हामीले त्यो एकदम चिसो ठाउँ हो जुन बेसी त
त्यो माओवादीले मान्छे मात्रै नमार्दो रहेछ नि त, एक खालको मानवता पनि त देखाउँदो रहेछ नि त, होइन?
होइन, त्यो त अब युद्धमा भिडन्त हुँदाखेरि मर्नेहरू मरिहाले।
हो।
जब घाइते भइयो नि, घाइते भए पछाडि जेनेभा कन्भेन्सनले नै के भन्छ भन्दाखेरि घाइते भएका सिपाहीहरूलाई, कब्जामा परिसकेका सिपाहीहरूलाई गोली हान्नुहुन्न भन्ने जेनेभा कन्भेन्सनले पनि त्यो भन्छ। त्यही भएर हामीले जे जति कब्जामा आएका थिए हामीले उनीहरूलाई छोडिदिएका छौँ, जुनसुकै ठाउँमा पनि छोडिदिएका छौँ।
युद्धको नियम।
मैले गफ लगाएको होइन, यो चाहिँ जुनसुकै ठाउँमा छोडिदिएका छौँ।
ए, उपचार गरेर छोड्नुहुन्थ्यो।
उपचार गरेर सम्भव भएसम्म सुरक्षित ठाउँमा राखेर उसो पछि त उसकै अब सङ्गठनले उसलाई उपचार गर्छ, राज्यले नै उपचार गर्छ होइन उसलाई त भनेपछि हामीले उनीहरूलाई छोडेर त्यहाँ चाहिँ चार थान, त्यहाँ पनि चार थान हामीले राइफल कब्जा गऱ्यौँ। अनि फर्किने क्रममा चाहिँ के भयो भन्दाखेरि तपाईँको फर्किने क्रममा चाहिँ हामी ठ्याक्कै हिमरेखाबाट फर्क्यौँ कि काला पत्थरको बाटो हुँदै फर्किएको।
ओहो।
अब आधा साथीहरूलाई त लेक लागेर आधा साथीहरूलाई त बोक्नु पर्ने भयो, हामीले नै उल्टै हतियार बोक्नु कि झोला बोक्नु कि साथी बोक्नु कि त्यस्तो भयो।
हेत्तेरी।
एकजना शेर्पा दाइले दोलखा चाहिँ 18 घन्टामा पुगिन्छ भनेर लगाइदिए। शेर्पा दाइ त त्यही जङ्गलमै बस्ने मान्छे, उता त्यो हिमालमै बस्ने मान्छे, उसको त आफ्नो हिँडाइको कुरा गर्यो।
ओहो।
फर्मेसन हिँड्नु र एक्लो हिँड्नुमा त फरक भयो, त्यही पनि बानी हुने र नहुनेको कुरा भयो।
फरक भयो।
हेर्नुहोस्, ऊ शेर्पा दाइले 18 घन्टामा पुगिन्छ भन्ने बाटो हामीलाई 2 दिन लाग्यो, हेर्नुहोस्, लगभग 3 दिनै लाग्यो।
ओहो।
हामी चाहिँ अब त्यो बाटामा खाना पनि केही पाइएन। बाटामा चाहिँ एउटा भेडीगोठ भेटाइएको थियो, त्यो भेडीगोठमा चाहिँ 2 पाती चामल रहेछ। त्यो 2 पाती चामल किनेर एउटा भेडा काटेर 2 पाती चामल र त्यो भेडाको मासु एकै ठाउँ पकाउने कि अब के गर्ने उपाय छैन।
ए।
एकै ठाउँ पकाएर चाहिँ हामी कति त्यतिखेर 63 जना थियौँ, 63 जनाले खाएको के थियो।
ओहो।
त्यस्तो गरेर चाहिँ हामी फर्क्यौँ। साथीहरूलाई लेक लाग्ने, साथीहरूलाई उल्टै बोक्नु पर्ने, र हामी त अब अलि हिमालमा अलि लेकमै बसेको मान्छे भएको कारणले हामीलाई त लेक लाग्ने कुरा भएन।
बेसीतिरको मान्छेहरूलाई चाहिँ लेक लाग्ने।
हजुर, बेसीतिरको मान्छेलाई कोही तराईका साथीहरू पनि हुनुहुन्थ्यो, पुरै लेक लागेको कि, जस्तै बेसीतिरको, जस्तै सिन्धुलीतिरको साथीहरू, रामेछापको तल मन्थलीतिरको साथीहरूलाई त लेक लाग्ने भयो। त्यस्तो भएपछि त्यहाँबाट चाहिँ बल्ल दोलखा आइयो।
कहाँ जानुभयो अनि त्यसपछि चाहिँ? ए।
दोलखाको चाहिँ चङ्खु भन्ने ठाउँमा आइयो। चङ्खु भन्ने ठाउँमा आइसकेपछि फेरि अर्को हान्ने भनेर चाहिँ हामी किराँती छाप चौकी हान्यौँ।
कहाँ त्यो किराँती छाप?
दोलखाको किराँती छाप भनेको चाहिँ ठ्याक्कै दोलखा सदरमुकाम चरीकोटभन्दा तल।
ए।
त्यो चाहिँ कस्तो हाँसो उठ्दछ क्या फेरि त्यो चौकी हान्ने चाहिँ। त्यहाँ चौकी हान्ने हेर्नुहोस् गइयो, अन्तिम रेकी गर्दाखेरि पुलिस छ त्यो चौकीभित्र, गएर डाङडुङ चौकी हानिसकियो, फायर पनि आउँदैन भित्रबाट।
अँ। ए।
के भएको भने त एउटा पुलिस रहेनछ चौकीमा।
ए, खाली भवनमा हान्नुभयो।
हजुर, त्यो चाहिँ हामीले त्यो चाहिँ एक्सपोज योजना कसरी खुल्यो थाहा भएन। हामीले चौकी हान्नुभन्दा अगाडि साँझमा नै चाहिँ उनीहरू चाहिँ अल आउट भएको रहेछ।
भाग्यो।
माथि डाँडामा गएर रातभरि हेरेर हाँसेर बसेर छ पुलिस चाहिँ।
आमा।
हामी चाहिँ त्यहाँ भवन उडाइसकियो, छैन पछि त पुलिसको ड्रेस मात्रै छ, दुई चारवटा त्यो सङ्गिनहरू रहेछ, त्यो ह्याटहरू रहेछ, त्यति हो, अरू त छैन केही पनि।
अँ, मान्छे छैन।
अनि यति हाँस्दा
कतिजना बस्थ्यो खासमा?
त्यो चाहिँ इलाका प्रहरी कार्यालय हो त्यो पनि।
ए।
त्यहाँ चाहिँ लगभग 17-19 जना, 17-20 जना कति पुलिस थियो।
अँ।
त्यहाँबाट चाहिँ अब फेरि त्यो पुलिसले चाहिँ पारीपट्टि चाहिँ औधी दमन गर्ने के, पारी फस्कुपट्टि चाहिँ त्यसको फस्कु यता सैलुङसोरी भन्ने गाविसहरू त्यो सैलुङ इलाका त्यतातिर चाहिँ बढी दमन गरेको थियो कि त्यो पुलिसले।
ए ए।
त्यो भएको हिसाबले त्यहाँ हानेको। त्यहाँ पारीका जनताले पनि तिमीहरूले किराँती छाप चौकी त हान्न सकेनौ, के हाम्रो घरमा भात खान आउँछौ भनेको थिए।
ए।
त्यही भएर त्यसलाई टार्गेट गरेको हेर्नुहोस्, जनताले नै त्यसो भन्थे, तिमीहरूले खोइ त्यही त, तिमीहरूले खोइ त के गर्न सक्यो, त्यो पुलिसले हामीले कति दुःख दियो, लगेर थुन्यो, कुट्यो, पिट्यो, हामीलाई साना कुरामा पनि न्यु खोज्यो, खोइ त हान्न सकेको भन्थे क्या त्यहाँ पारीका जनताले।
ए, जनताले नि त्यसो भन्थे? आजित भएर होला नि त होइन? अँ। कुट्यो। अँ।
त्यो भएको कारणले त्यसलाई ठोक्ने भनेर ठोकेको, लास्टमा चाहिँ खाली चौकीमा हानिएछ। अनि त्यहाँबाट चाहिँ पछि समीक्षामा के भयो, समीक्षा पनि गरियो। गरिसकेपछि अन्तिम रेकी गर्नेको चाहिँ अब सूचना गलत भयो भन्ने भयो। अन्तिम रेकी गर्दाखेरिसम्म छ होइन, अब छ भनेर गइयो, अन्तिम रेकी गर्दाखेरि त छ भनेर गइसकेपछि त
अन्तिम रेकी चाहिँ कति दिन अगाडि हान्नुभन्दा?
अन्तिम रेकी चाहिँ अब त्यो चौकी हान्नुभन्दा केही समय अगाडिसम्म पनि रेकी गर्नुपर्छ क्या एकजनाले चाहिँ, त्यहाँ छ कि छैन भने त्यही दिन नै गर्नु पऱ्यो नि त।
ए, त्यही दिन नै पनि गर्नु पर्यो? ए।
त्यो चाहिँ कस्तो भएछ भन्दाखेरि हामी पारी मार्बु भन्ने ठाउँमा बसेका थियौँ, अनि मार्बु चाहिँ तामाकोसी पारीपट्टि जिरीपट्टि हो, अनि त्यो तामाकोसी तरेर वारी आउनु पर्थ्यो। त्यतिखेर नै त्यो योजना खुलेछ कि त्यही दिन चाहिँ अब केही समय अगाडि नै खुलेछ।
ए।
जस्तै हाम्रो चाहिँ 11 बजे, रातको 11 बजे फायर खोल्ने, फायर ओपन गर्ने भन्ने हुन्छ भने त्यो चाहिँ अब 10 बजीतिरै ऊ लागेछ कि
ए।
होइन। त्योभन्दा अगाडि नै खाली गयो भने पनि हाम्रो रेकीले थाहा पाउने भयो।
ओहो।
हाम्रो रेकीले छ भन्ने यकिन भए पछाडि चाहिँ ऊ भागेछ क्या, फेरि भएको चाहिँ त्यस्तो भयो।
ए।
अनि त्यो चौकी हानिसकेपछि अब त्यो त्यस्तो भएपछि ल यो भएन, अब रेकी चाहिँ गतिलो गर्नु पर्यो भन्ने भयो। त्यहाँबाट फेरि पछाडि चाहिँ आएर हामी कहाँ हान्यौँ, ठोकर्पा चौकी हान्यौँ, सिन्धुपाल्चोकको ठोकर्पा पनि
ए ए। कति सालतिरको सर यो?
त्यो 2056 साल चाहिँ 2056 साल जेठ 31 गते हो त्यो चाहिँ
ए।
ठोकर्पा चौकी हानियो। ठोकर्पा चौकीमा चाहिँ के थियो, त्यो नि इलाका प्रहरी कार्यालय थियो, त्यो पनि सहीको कमान्डमा। त्यहाँ चाहिँ अब हान्ने, अब यता विफल भयो यताको फौजी कारवाही, अब त्यहाँ गएर चाहिँ हान्ने भनेर चाहिँ हामी त्यहाँ ठोकर्पा गयौँ। ठोकर्पा जाँदाखेरि चाहिँ के भयो भन्दाखेरि फोर्टिफिकेसन भनेको सुरक्षा व्यवस्था त्यतिखेरको चाहिँ अलिक दह्रो थियो त्यहाँ चाहिँ। अब त्यहाँ फेरि हजुर बङ्करहरू उनीहरूको चाहिँ फोर्टिफिकेसन पनि त्यतिखेर दह्रो, उनीहरू पनि चाहिँ अब अलि तालिम प्राप्त, अलि त्यतिखेर स्ट्राइकिङ बेस भन्थ्यो कि त्यो दङ्गा प्रहरी चाहिँ भनेको चाहिँ उसलाई चाहिँ अब पुलिसलाई पनि अलि सेनाको प्रति आतङ्कवाद तालिम भनेर चाहिँ त्यो स्ट्राइकिङ तालिम दिन्थ्यो कि तिनीहरूलाई त्यो तालिम दिएको फोर्स थियो कि त्यो चाहिँ ठोकर्पाको चाहिँ।
उनीहरू त्यहाँ लुकेर बस्ने बङ्कर सङ्कर।
त्यो भएपछि अब हान्ने भन्ने गइयो। त्यहाँ पनि 11 बजे, लगभग 11 बजेर 5 मिनट जाँदाखेरि हामीले त्यहाँ फायर खोलेको। फायर खोल्दाखेरि भीषण त्यहाँ चाहिँ भिडन्त, धेरै ठुलो भिडन्त भयो।
ए।
त्यहाँ चाहिँ हानियो हानियो हानियो, रातभरि लाग्यो। त्यहाँ पनि कमान्डर चाहिँ पेस्तोल फायर गर्दै भाग्यो, हेर्नुहोस्।
ए।
त्यहाँ चाहिँ पुलिसको कमान्डर भाग्यो। त्यो पुलिसको कमान्डर चाहिँ के रहेछ भन्दाखेरि हाम्रो चाहिँ यो सिन्धुपाल्चोक साँगाचोकको ध्रुव पराजुली र झम्को पराजुली भन्ने दुईजना साथीहरू हुनुहुन्थ्यो, हिमाल र सन्तोष भन्ने दुईजना साथीहरू हुनुहुन्थ्यो। त्यो साथीहरूसँगै पढ्ने चाहिँ उहाँहरूको क्लासमेट रहेछ क्या त्यहाँको चाहिँ।
ए।
त्यहाँ चाहिँ त्यस्तो संयोग भयो क्या, क्लासमेट हुनुहुँदो रहेछ त्यहाँको चौकी चाहिँ त्यो असै चाहिँ क्लासमेट भइसकेपछि उसले चाहिँ जब फायर भएको आधा घन्टा पछाडि चाहिँ ओइ झम्के नहान नहान नहान, ओइ ध्रुवे नहान भन्दै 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 ऊ चाहिँ पेस्तल फायर गर्दै म हो क्या, म नहान भन्दै ऊ चाहिँ भागी गयो, हेर्नुहोस्।
ओहो। ए। भाग्यो। ओहो।
त्यस्तो भयो। उहाँहरू त जानुभएको थिएन त्यो मोर्चामा फेरि होइन।
ए ए।
त्यस्तो भएको हिसाबले त्यहाँ चाहिँ त्यस्तो पनि भयो। अनि त्यहाँबाट लास्टमा चौकी कब्जा भइसके पछाडि चाहिँ म चाहिँ के भयो भन्दाखेरि त्यहाँ हाम्रो टिएफजी भन्ने एउटा फायर ग्रेनेड हानेको थियो चौकीमा। त्यो त्यहाँबाट त्यो फायर ग्रेनेड विस्फोट भएर चाहिँ चौकीमा आगो लाग्न सुरु भयो।
ए।
आगो लाग्न सुरु भएपछि त्यहाँभित्रको बुलेटहरू, बमहरू, ग्रेनेडहरू पड्किन लाग्यो। अब मैले चाहिँ यस्तो भित्र सर्च गर्दै जाँदाखेरि एउटा राइफल रहेछ भित्र, एउटा राइफल ढलेको रहेछ र त्यहाँ एउटा वकीटोकी सेट चाहिँ बजिराखेको रहेछ कि।
ए।
अनि त्यो भित्रबाट त्यो वकीटोकी सेट र चाहिँ त्यो राइफल ठ्याक्कै झिकेर मैले बाहिर आउँदाखेरि चाहिँ त्यहाँ एउटा ठुलो ग्रेनेड विस्फोट भयो कि। झन् अलिकतिले म त्यहाँ सकिनँ।
ए ए। ओहो।
अनि मैले त्यो ल्याएर पनि अलिकति बाहिर निस्किनु, त्यो ग्रेनेड पनि त्यहाँ विस्फोट भयो।
त्यो ग्रेनेड चाहिँ उनीहरूकै थियो?
हजुर, उनीहरूकै ग्रेनेड त्यो आगो लागेर चाहिँ त्यहाँ विस्फोट भयो।
पुलिसकै? ए।
त्यो भए पछाडि त्यहाँ चाहिँ हामीले सबभन्दा धेरै हतियार चाहिँ त्यो त्यति बेला मध्येको सबभन्दा धेरै हतियार चाहिँ हामीले त्यहाँ कब्जा गऱ्यौँ। 9 थान 303 राइफल, 1 थान सर्टगन।
ए। ठोकरपामा।
हजुर, ठोकरपामा 10 थान राइफल चाहिँ हामीले कब्जा गऱ्यौँ। त्यो ठोकरपाको विषयको संस्मरण लेख्दाखेरि चाहिँ एकजना भक्त स्याङतान भन्ने साहित्यकारले चाहिँ त्यो विषयको पनि एउटा कथा लेख्नु भएको छ उहाँले।
ए।
त्यो चाहिँ त्यो लेख्नु भएको छ। त्यो चाहिँ त्यहाँको विषयमा मैले संस्मरण लेखेको थिएँ। उहाँले त्यो विषयमा मलाई ठोकरपा मोर्चाको विषयमा पनि सोध्नु भएको थियो होइन। त्यहाँ चाहिँ त्यो हतियार चाहिँ त्यतिखेरसम्मको चाहिँ हाम्रो सबभन्दा धेरै हाम्रो चाहिँ क्षति भएन, दुईजना साथी चाहिँ त्यहाँ हाम्रो घाइते हुनुभयो।
कतिजना क्षति हो तपाईँहरूको चाहिँ त्यहाँ?
हाम्रो क्षति अरू केही कोही ढल्नु भएन त्यहाँ चाहिँ।
प्रहरीतर्फ चाहिँ निकै भयो।
प्रहरीतर्फ चाहिँ दुईजना या तिनजना ढल्नुभयो त्यहाँ चाहिँ।
ए, हतियारै छोडेर भाग्नुभयो उहाँहरू चाहिँ?
हजुर हजुर, त्यति चाहिँ ढल्नुभयो। अरू चाहिँ के गरेका रहेछन् भन्दाखेरि सर्च गर्दै जाँदाखेरि एउटा सानो बङ्कर रहेछ, त्यो बङ्करमा यसरी खातै खात चाङै चाङ लागेर सुत्या रहेछन् क्या, होइन, सुत्या रहेछन् चाङै चाङ।
ए।
हतियार चाहिँ अब अलि अगाडि रहेछ। फेरि मैले सर्च गर्दै जाँदाखेरि अनि एउटा पुलिस यसो देखियो राति अँध्यारोमा, देख्दाखेरि चाहिँ अब को छ यहाँ भनेको, मैले हामी छौँ हजुर भन्यो। ए हतियार फाल पहिला भनेको, मैले यसरी चाहिँ राइफल ताकेर हतियार फाल भनेको, हतियार त अगाडि नै छ हजुर भन्यो।
ए।
अनि त्यहाँबाट अगाडि चारवटा राइफल रहेछ, फेरि अगाडि चारवटा राइफल रहेछ।
ए।
त्यो चारवटा राइफल ल्याएर चाहिँ मैले यता बुझाएँ। बुझाइसके पछाडि त्यहाँ चाहिँ लगभग 6 जना चाहिँ यसरी चाङ लाएर चाहिँ कि चाङका चाङ यसरी।
राति?
अनि त्यहाँबाट तिनीहरू सबैले ल्याइयो। सबैले ल्याइसके पछाडि अनि सबैलाई अनि ल हामी तिमीहरूको विरुद्ध लडेको होइन, राज्य सत्ताको विरुद्ध लडेको हो, तिम्रो हाम्रो केही पनि छैन, तिमी नि गरिबका छोराछोरी हौ, हामी पनि गरिबका छोराछोरी हौ भनेर तिनीहरूलाई अनि सम्झाइ बुझाइ गरेर छोडियो उनीहरूलाई चाहिँ।
ए, त्यहीँ छोड्नुभयो कि केही समय लानुभयो?
हजुर, त्यही छोडियो उनीहरूलाई, कसैलाई लगेनौँ हामीले, हतियार मात्रै लगियो।
ए, हतियार मात्रै लानुभयो?
हतियार चाहिँ अब धेरै कब्जा भयो नि त त्यहाँ, हतियार लगिसकेपछि त्यहाँबाट त्यहाँ चाहिँ त्यति बेला चाहिँ हामीले त्योभन्दा अगाडि चाहिँ जतिवटा चौकी कब्जा गरे नि चारवटा मात्रै हतियार आएको थियो, चारवटा मात्रै राइफल आएको थियो।
ओहो। ठुलो विजय सभा पनि गरौँ होला। ए।
त्यो चाहिँ 9वटा राइफल आयो कि, राइफल 9वटा आयो, 303 राइफल, एक थान चाहिँ सर्टगन आयो कि त्यतिखेर।
ओहो।
अनि त्यो सबभन्दा मोर्चा मध्येको चाहिँ सिनियर मोर्चा चाहिँ त्यही भयो कि, धेरै उपलब्धि भएको मोर्चा चाहिँ त्यो भयो।
ए। ए, नाफावाला मोर्चा।
हजुर।
त्यो बेलामा तपाईँ के भइसक्नु भएको थियो?
त्यतिखेर म सेक्सन कमान्डर भइसकेको थिएँ।
ए, सेक्सन कमान्डर भन्नाले कतिजना अन्डरमा रहन्छ तपाईँको सिपाहीहरू?
म चाहिँ अब हाम्रो त्यो चाहिँ लगभग 11देखि 15 जनाको टोली हुन्छ, त्यसको कमान्डर हो म चाहिँ त्यतिखेर चाहिँ सेक्सन कमान्डर भइसकेको थिएँ।
ए ए। त्यसपछि चाहिँ कहाँ जानुभयो?
त्यसपछि चाहिँ हामी जराटार मोर्चा हान्यौँ, त्यहाँ पनि एउटा स्ट्राइकिङ बेस हानेको सिन्धुलीको जराटार।
कहाँको हो त्यो चाहिँ? सिन्धुली चराइटा।
हजुर, त्यो सिन्धुलीको जराटार चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ असफल भयो त्यो पनि।
ए।
त्यो चाहिँ अब स्ट्राइकिङ बेस हो, त्यो अब पुलिसलाई त्यो प्रति आतङ्कवाद ट्रेनिङ दिएको उसको स्ट्राइकिङ फोर्स थियो। त्यो चाहिँ के भयो भन्दाखेरि रातभरि लडेको, रातभरि लड्दा उसको पनि बुलेट सकिसकेको, हाम्रो पनि बुलेट सकिसकेको।
ए।
त्यो थाहा पाएको भए त के हुन्थ्यो भन्दाखेरि त्यो चौकी कब्जा हुने रहेछ।
ओहो।
तर हामीसँग पनि फोर्स धेरै छ भन्ने भयो, उनीहरूसँग पनि फोर्स धेरै छ भन्ने भएको हिसाबले त्यो मोर्चा चाहिँ विजयमा पुग्न सकेन, त्यो मोर्चा हारियो।
ए।
हजुर हजुर, उनीहरूको पनि बुलेट जम्मा पाँच राउन्ड मात्रै थियो अरे, हाम्रो पनि बुलेट जम्मा 10 राउन्ड मात्रै बाँकी थियो क्या।
ए, उनीहरूको हतियार चाहिँ सकेको गोली? ओहो।
पछि बुझ्दाखेरि त्यतिखेर थाहा भयो त मुढे बलले पनि लडिन्थ्यो नि त होइन, अब त्यतिखेर थाहा भएन होइन।
अँ। अँ।
त्यहाँदेखि पछाडि चाहिँ अब त्यो मोर्चा हारिसकेपछि चाहिँ अब कहाँ हान्ने भन्दाखेरि अलिक ठुलो हाम्रो क्षति दुईजना साथी ढल्नुभयो त्यहाँ चाहिँ।
त्यहाँ क्षति भयो तपाईँहरूको? ए, प्रहरीतर्फ?
प्रहरीतर्फ चाहिँ 3जना अथवा 2जना कति ढल्नुभयो, ढले। अब त्यहाँ चाहिँ त्यस्तो भयो, हाम्रो चाहिँ त्यहाँ कमरेडहरूलाई ग्रेनेड लागेर चाहिँ एकजना सुशीला भन्ने कमरेडको चाहिँ के भयो भन्दाखेरि बुलेट लागेर ज्यानै दुई टुक्रा बनाइदियो क्या, ठ्याक्कै दुई टुक्रै बनाइदियो ग्रेनेडले, पुरै ग्रेनेड नै एउटा सिङ्गल ग्रेनेड यस्तो ज्यानमा पड्किँदाखेरि उहाँको चाहिँ त्यो शरीर दुई टुक्रा बनाइदियो।
ओहो। ओहो। त्यो बोकिरहेको ग्रेनेड कि फाल्दाखेरि?
होइन, त्यहाँ पुलिसले हानेको ग्रेनेड त्यस्तो भयो।
ओहो।
त्यो मोर्चा हारिसकेपछि के गर्ने, अब त्यो मोर्चाबाट पाठ सिक्ने फेरि हान्ने भन्ने भयो। अब चाहिँ अलिक ठुलै हान्ने, बरु फोर्सहरू चाहिँ अलिकति जम्मा गर्ने अनि ठुलो हान्ने भनेर अब ठुलो चौकी हान्ने भनेपछि चाहिँ अब त्यसलाई कहाँ कहाँ हान्ने भन्ने योजना बन्यो।
ठुलो चौकी हान्ने।
त्यो चाहिँ अब रामेछापको दोरम्बा चौकी हान्ने, इलाका प्रहरी कार्यालय इन्सपेक्टरको कमान्डमा बस्छ त्यो चाहिँ होइन, त्यो हान्ने भन्ने भयो।
ए। अँ। अँ। ए।
त्यहाँबाट हाम्रो टोली कहाँ केन्द्रित भयो, अब तिहारको बेला छ, दोलखाको सैलुङ केन्द्रित भयो हाम्रो टोली। झोर मुना गाउँ भन्ने ठाउँ, चिसो ठाउँ, ठ्याक्कै सैलुङ डाँडा मुनि पर्छ त्यो, त्यहाँ हाम्रो टोली केन्द्रित भयो। त्यहाँ
कहाँ कहाँको सेनाहरू आउनुहुन्थ्यो त्यो बेलामा?
त्यो चाहिँ हाम्रो पूर्वाञ्चलमा एउटा एसटिएफ भनेको थियो त्यतिखेर।
एसटिएफ स्पेसल टास्क फोर्स।
एसटिएफ भनेको चाहिँ स्पेसल टास्क फोर्स भन्ने विशेष कार्यदल भन्ने एउटा हाम्रो चाहिँ पूर्वाञ्चलभरिको सेलेक्टेड मान्छे, किनकि त्यसको सदस्य बन्नको लागि चाहिँ फौजी एक दुईवटा मोर्चा लडेकै हुनुपर्ने,
हजुर।
ए।
डिसिएम सोसरको जिल्ला कमिटी सदस्य सोसरको पार्टी हैसियत हुनुपर्ने, फौजी अनुभव हुनुपर्ने, हिँडेको 2 वर्ष हुनुपर्ने, त्यस्तो सेलेक्टेड मान्छेलाई मात्रै त्यसको सदस्य बन्न पाइन्थ्यो, नभए पाइन्न थियो।
ए। ए, एसटिएफ फोर्समा लाग्नको लागि अनुभव चाहियो, योग्यता चाहियो।
हजुर हजुर, त्यो योग्यता चाहियो, त्यो क्वालिफिकेसन चाहियो। अनि त्यहाँबाट त्यो दोरम्बा चौकी हान्ने योजना बन्यो।
हजुर।
दोरम्बा चौकी त के हो, इलाका प्रहरी कार्यालय हो, फोर्स पनि नफरी पनि धेरै छ त्यहाँ,
अँ। हतियार पनि राम्रै होला।
हतियार पनि अब त्यहाँ धेरै छ।
कति साल कुरा यो?
यो चाहिँ 57 सालको कुरा, 57 साल मङ्सिरको कुरा थियो। मङ्सिर होइन, कार्तिकको होइन, तिहार भनेपछि तिहार लागेको छ, तिहार लागेको छ, मान्छे देउसी खेलेका छन्, भैलो खेलेका छन्, हामीले चाहिँ ग्रेनेड बनाएका छौँ, हेर्नुहोस् म्याप ब्रिफिङ गरेका छौँ, रेकीमा गएका छौँ, अर्काको राम्रो रमाइलो रौस छ, कोही माला भिरेर हिँडेका छन्, दिदीबहिनीहरू आएका छन्।
तिहार भनेपछि
हामी चाहिँ अब आफै मर्नको लागि चाहिँ कोदाली पनि त्यहाँ चाहिँ पुरिनको लागि कोदाली पनि जम्मा गर्दैछौँ।
मिस गर्नुहुन्थ्यो तपाईँहरूले त्यस्तो चाडपर्वहरू आउँदाखेरि?
हेर्नुहोस्, होइन त्यो चाडपर्व आउँदा त थाहै हुन्न थियो। अब दसैँमा टिका लगाएको देखेर ए दसैँ आएछ क्यारे जस्तो हुन्थ्यो। तिहारमा चाहिँ अब टिका माला लगाएको देख्दाखेरि दिदीबहिनीहरू चेलीबेटीहरू चाहिँ अब त्यो सलबलाएको देख्दाखेरि चाहिँ ए अब तिहार आएछ क्यारे जस्तो लाग्थ्यो। त्यहाँ पनि हाम्रो सन्दर्भमा पनि त्यही भयो।
ए।
अनि अब तिहार आइसकेपछि देउसी भैलो खेलेपछि त अब तिहार आयो। अनि तिहार आए पछाडि चाहिँ त्यहाँ के भयो भन्दाखेरि हामी चाहिँ एउटा मोर्चामा छौँ, कमान्डरहरू रेकीमा जाँदै आउँदै अब गर्दैछौँ। भाइ टिकाको दिन चाहिँ के भयो त भन्दाखेरि म्याप ब्रिफिङ भयो हाम्रो। म्याप ब्रिफिङ चाहिँ त्यहाँको सबै स्केच उतारेर ल्याएर कुन एसल्टले कहाँबाट हान्ने, कतिवटा एसल्ट बनाउने, रिजर्भ ग्रुप कतिवटा बनाउने, स्टप ग्रुप कतिवटा बनाउने। जस्तै त्यहाँ चौकी आक्रमण गर्दाखेरि बाहिरबाट चाहिँ अब आक्रमण गरिसकेपछि त फेरि बाहिर घेरा हाल्छ नि त, त्यसलाई कसरी प्रतिरोध गर्ने, सबै कुरा योजना ब्रिफिङ भाइटिकाको दिन भयो।
बाहिरी घेरा भन्नाले बाहिरी घेरा अर्को ठाउँको पुलिस आएर घेरा हाल्छ भने?
हजुर, जस्तै अब चौकी हान्दा हान्दै त त्यहाँको पुलिससँग त भिडन्त भयो, तर अर्को वरिपरिका फोर्सहरूले त हामीलाई फेरि बाहिरी घेरा हाल्ने भयो नि त।
ए हो हो।
ती बाटाहरूमा पनि अब डिस्टर्ब गरिदिनु पर्यो, होइन रोक्नु पर्यो, होइन रोक्नु नरोके त अब आफै फसियो नि त।
ए, रोक्नु पर्यो। हो हो।
अनि चौकी कब्जा गरेर गइसकेपछि त हामीलाई सिद्ध्याउने भयो नि त त्यसले त फेरि, होइन।
हो हो हो।
अब माथिबाट त अब फेरि हवाई गस्ती आउँछ, हेलिकप्टर आउँछ, होइन।
हो हो।
त्यो भए पछाडि के भयो भन्दाखेरि भाइटिकाको दिन चाहिँ त्यो म्याप ब्रिफिङ भयो। सबै हाम्रो कमान्डर, त्यो तत्कालीन कमान्डर चाहिँ परवाना हुनुहुन्थ्यो हाम्रो सन्तु दराई। अब अहिले चाहिँ अब सिएमसँगै अध्यक्षसँगै चाहिँ अब संयोजकसँगै उहीँ केन्द्रीय कार्यालयमै बस्नुहुन्छ, उहाँ कमान्डर हुनुहुन्थ्यो त्यतिखेर चाहिँ।
ए।
अनि हाम्रो पदम गोले सञ्जीव हुनुहुन्छ, उहाँ चाहिँ अहिले समायोजनमा गएर पनि लेफ्टिनेन्ट कर्नेल भएर अहिले चाहिँ उहाँ रिटायर्ड हुनुभयो नेपाली सेनाबाट। अनि उहाँहरू हुनुहुन्थ्यो। अनि त्यो भएपछि अब दोरम्बा हान्ने योजना बन्यो। दोरम्बा त एकदम ठुलो छ चौकी पनि, इलाका प्रहरी कार्यालय, नफरी पनि धेरै छ। अनि त्यहाँबाट हामी गयौँ, टिकाको पर्सिपल्ट हामी गयौँ चौकी हान्न। चौकी हान्न गइसके पछाडि चाहिँ के भयो भन्दाखेरि पुरै पुरै त्यहाँ पनि पुलिसहरू अलाउड भएको, चौकीमै कोही नबस्ने, रातभरि चौकी बाहिर बस्ने, चौकी बाहिर जङ्गलमा बस्ने अथवा जनताको घर बस्ने, त्यस्तो भयो।
ए। ए। दिउँसो चाहिँ गएर सुत्ने?
दिउँसो चाहिँ गएर सुत्ने, सेन्ट्री गर्ने, दिउँसो गएर सुत्ने, त्यस्तो भइसकेको थियो।
ए। अँ।
हेर्नुहोस्, त्यो दिन पनि अब के भयो, पुलिस अलाउड भएको खबर आयो।
अँ, छैन पुलिस चौकीमा।
हाम्रो रेकीले त्यो खबर ल्यायो। एउटा कुरा चाहिँ कस्तो भयो भन्दाखेरि ठोकरपामा कब्जा गरेको पुलिसको सेटले पनि काम गर्यो, किनकि त्यहाँ त चाहिँ सञ्चार त भइराखेको छ, होइन।
ए। हो हो।
त्यो भए पछाडि जब बिहानको 3 बज्न थाल्यो नि, अब पुलिसहरू चाहिँ के गर्यो, बिस्तारै चौकीभित्र पस्न लाग्यो।
ए।
अब इन हुने भन्ने भयो, उनीहरूको चाहिँ अब कोड भाषा प्रयोग गर्दै अब इन हुने भन्ने हिसाबले उनीहरूको कोड भाषा, हजुर त्यो सेटबाट सुनेको, रेडियो सेटबाट।
ए, त्यो कुरा चाहिँ रेडियोमा सुन्नुभयो सेटबाट? अँ।
अनि हुँदा जब उनीहरू पनि चौकीभित्र पस्दै यसरी चारैतिर छरिएर रहेका थिए नि त, चौकीभित्र यसरी पस्दै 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 गए, हामी पनि पछाडि पछाडि लाग्यौँ उनीहरूको पछाडि पछाडि।
ए, धकेल्दै थुन्ने काम भयो।
हजुर, जब उनीहरू यसरी घेरा साँगुरो बनाउँदै आफ्नो चौकीभित्र जाँदै जाँदै हामीले चाहिँ वरिपरिबाट एसल्टहरूले घेरा हाल्दै हामीले पनि साँगुरो गर्दै लग्यौँ क्या।
घेरा हाल्दै।
त्यो भइसकेपछि जब चौकीभित्र चाहिँ स्वाट्टै पस्यो नि उनीहरू, कोही सुत्न लाग्यो, अब रातभरि चाहिँ बाहिर थिए नि त, कोही सुत्न लाग्यो, कोही ड्युटी गर्न लाग्यो, कोही के गर्न लाग्यो।
हो हो।
हामीले चाहिँ के हो त भन्दाखेरि अब जब भित्र पसेर चाहिँ उनीहरू चाहिँ सुत्न लाग्छ त्यहाँ ठोक्ने भन्ने भयो।
ओहो, कतिजना हुनुहुन्थ्यो तपाईँहरू त्यो बेला?
फेरि हामी चाहिँ थियौँ त्यतिखेर लगभग 80 जना जति नै थियौँ।
ए, राम्रै ठुलै फोर्स।
हाम्रो पनि ठुलो फोर्स नै ग्यादरिङ गरेको थियो। हाम्रो उता सोलुखु ओखलढुङ्गातिरबाट पनि साथीहरू आउनुभएको थियो। अनि त्यहाँबाट अस्थायी कम्पनीले हानेको हो त्यो पनि। हाम्रो चाहिँ अब लगभग 3टा प्लाटुन थियो हाम्रो। अनि गएर चाहिँ फायर खोलियो, पहिलो फायर खोलियो, सेन्ट्री ढल्यो।
ए।
हाम्रो चाहिँ के छ भन्दाखेरि हामी जसरी पनि त्यो चौकी कब्जा गर्ने, त्यो चौकी कब्जा गरिएन भने चाहिँ अब हाम्रो खैरात छैन भन्ने थियो। त्यहाँबाट ठ्याक्कै अब जतिजना ढलेर भए पनि त्यो चौकी चाहिँ जसरी नै कब्जा गर्ने भन्ने थियो।
ए।
जब पहिलो फायर खोलियो, सेन्ट्री ढल्यो, सेन्ट्री ढलिसकेपछि टोटल फोर्स कहाँ पुग्यो त भन्दाखेरि झ्याल ढोकामा पुग्यो कि चौकीको, त्यत्रो ठुलो चौकीको घर पनि एकदम ठुलो थियो, झ्याल ढोकामा पुग्यो।
ए ए।
झ्याल ढोकामा पुगेपछि झ्याल ढोकाबाट त्यहाँबाट चाहिँ फायर गर्न लाग्यो भित्रपट्टि।
ए।
भित्र फायर गर्न लागिसके पछाडि सेन्ट्री दुईजना थियो, एउटा ढलिहाल्यो एउटा लुकिहाल्यो।
सेन्ट्री कतिजना बस्यो? ए।
त्यो भए पछाडि त्यहाँबाट चाहिँ हाम्रो कमान्डरले कासन गर्नुभयो, आदेश गर्नुभयो, तपाईँहरूसँग पुलिस दाजुभाइहरू तपाईँहरूसँग लड्न आएको होइन, राज्य सत्तासँगको लडाइँ हो, हतियार फालेर आत्मसमर्पण गर्नुहोस्, तपाईँहरूको जीवन सुरक्षित हुन्छ भन्ने हिसाबको कासन गर्नुभयो। अनि त्यहाँबाट इन्सपेक्टरले के भन्यो, ओए केटाहरू हतियार फाल
ए।
भनेर उसले आदेश दियो होइन इन्सपेक्टरले। आदेश दिएपछि सबै पुलिसहरूले चाहिँ हतियार चाहिँ आँगनमा फाले, डङरङ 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 त्यो दाउरा फाले जस्तो हतियारहरू ठ्याक्कै आँगनमा फालियो सबै, भए जति सब फाल, बुलेट पनि फाल भनियो, सबै फालियो।
ए।
फाले पछाडि के भयो, त्यो त चौकी त करिब 10 मिनटमा त कब्जा भइहाल्यो हेर्नुहोस् होइन, कब्जा भयो।
ए।
कब्जा भएपछि तिनीहरू लगभग 25देखि 30 जनाको हाराहारीमा हुनुपर्छ उनीहरू।
कतिजना थिए रे तिनीहरू?
त्यो एकजना ढल्यो, अरू हतियार फालिसकेपछि अरूलाई गर्ने केही कुरा भएन।
भएन,
अनि त्यहाँबाट हतियार त हेर्नुहोस् सबैले दुई दुईवटा बोक्नु पऱ्यो नि हतियार त, त्यहाँबाट त 21 थान हतियार आएको हेर्नुहोस् त्यहाँ।
टन्नै फाइदा भयो तपाईँहरूलाई। ओहो।
अब आफ्नो हतियार पनि छ, झोला पनि छ, बुलेटहरू पनि अब त्यति खर्च भएन उनीहरूको, बुलेट पनि हजारौँ हजार राउन्ड छ हेर्नुहोस्। त्यहाँबाट त्यो हतियार कब्जा गरियो, सबै हतियार कब्जा गरेर अब के गर्ने त भन्दाखेरि इन्सपेक्टरलाई चाहिँ लाने सँगै भनेर त्यहाँबाट चाहिँ त्यहाँ नारा लगायौँ, चौकीमा नारा लगायौँ, त्यहाँ के अरे त्यहाँ सबै जम्मा भयौँ, नारा लगायौँ। पुलिसलाई हाम्रा कमान्डरले अलिअलि त्यहाँ सम्झाइदिए, तपाईँहरूसँग लडेको, तपाईँहरूसँग दुश्मनी केही होइन हाम्रो राज्य हजुर
ए, कुट्ने पिट्ने पनि गर्नुभयो? ए, कुटपिट पनि भयो?
कुटपिट त भएन, केही पनि भएन।
ए।
पुलिसहरूलाई सम्झाइयो त्यहाँ चाहिँ रोलकाल जस्तो गरेर चाहिँ तपाईँहरूसँगको केही व्यक्तिगत दुश्मनी केही होइन, राज्य सत्ताको दुश्मनी हो, तपाईँ नि गरिबको छोरा हो, हामी नि गरिबको छोरा हो, हामी देशको लागि लडेको हो भन्ने हिसाबले त्यहाँ गरे। हस् हजुर हस् हजुर भने। अनि त्यहाँबाट चाहिँ हामीले त्यो हतियार र गोलीहरू लिएर लाग्यौँ। चौकीमा चाहिँ आगो लगाइदियो अलिकति, अब डढ्न त डढेन। त्यहाँबाट हामी गयौँ हेर्नुहोस्, गइसके पछाडि के भयो भन्दाखेरि हामीले इन्सपेक्टरलाई सँग लिएर हिँड्यौँ। त्यहाँबाट जब सैलुङ डाँडामा पुगेको थियो हेलिकप्टर आयो माथि, हामीलाई हेलिकप्टरले पिछा गर्यो हेर्नुहोस्, हेलिकप्टरले पिछा गरेको छ।
ए। ए।
हामी त्यो इन्सपेक्टरलाई दिलीप राई भन्ने थिए, इन्सपेक्टरलाई सँगसँगै लिएर हिँडेछौँ, लिएर हिँडेका छौँ। अनि त्यहाँबाट चाहिँ अरूलाई सबैलाई छोडिदियो, एकजना चाहिँ ढल्यो त्यहाँ, हजुर सबैलाई छोडिदियो चौकीमा, इन्सपेक्टरलाई चाहिँ लिएर हिँड्यो।
अरूलाई चाहिँ छाडिदिनु भयो चौकीमा? ए, चौकीमै छोडिदिनु भयो अरूलाई चाहिँ?
अनि त्यहाँबाट चाहिँ ठुलो फोर्स परिचालन भयो हेर्नुहोस्, फेरि ठुलो ठुलो फोर्स परिचालन भयो।
ए।
परिचालन भइसके पछाडि सैलुङतिर पनि पुरै फोर्स हेलिकप्टरले झार्यो। त्यो झारिसकेपछि हामी दोलखाको सुरक्षित ठाउँ
त्यो फोर्स कुन फोर्स थियो? सेनाको फोर्स थियो कि पुलिसकै होला?
पुलिसकै हो त्यतिखेर सेना परिचालन भइसकेको छैन।
परिचालन थिएन। ओहो।
अनि त्यहाँ भइसके पछाडि दोलखाको हामी घ्याङ भन्ने ठाउँमा गयौँ। त्यहाँ गइसके पछाडि घ्याङ भन्ने ठाउँमा अब केही रेस्ट गर्ने, हतियारहरू बुलेटहरू रुजु गर्ने, गन्ने, त्यो भाग लगाउने कामहरू भयो त्यहाँ। अनि त्यहाँबाट चाहिँ त्यो इन्सपेक्टरलाई चाहिँ दिलीप राईलाई चाहिँ अनि त्यसको 6-7 दिन पछाडि चाहिँ दोलखाको पत्रकार, मानव अधिकारवादी सबैलाई बोलाएर सेतीदेवी मावि पवटीबाट चाहिँ उसलाई रिहा गऱ्यौँ हामीले।
ए।
उसलाई पनि सम्झाइ बुझाइ गरेर अब तपाईँ अब जागिर छोड्न सक्नुहुन्छ भने तपाईँ छोड्नुहोस्, छोडेर हामीलाई सहयोग गर्नुहोस्, किनकि अब चाहिँ तपाईँ हाम्रो दुश्मनी केही होइन, तपाईँले चाहिँ अब जुन काम गर्नुभयो ठिक छ भनेर चाहिँ उहाँलाई हामीले मानव अधिकारवादी पत्रकारको सदरमुकाम चरिकोबाट बोलाएर उहाँहरूको जिम्मा लगाएर हामीले उहाँलाई रिहाई गरिदियौँ।
उहुँ। उहाँलाई बाटोमा टर्चर दिने, कुट्ने यताउता काम त भएन?
त्यो केही भएन, त्यो किनकि अब सबै कुरा सकिसकेको थियो, उसले आफ्नो केटाहरूलाई आदेश दिइसकेको थियो हतियार फाल केटाहरू भनेर, होइन?
ए। हो। ए, तपाईँहरूको कुरा माने नि त।
हजुर, मानेको, उसलाई केही भएन।
उहुँ।
अनि उसलाई त अब के छ त, अब तिमीहरूको सरकारको पुलिसलाई कस्तो कुराको सर्कुलेसन भएको छ भन्ने कुरा त सोधिहाल्यो नि, त्यो कुरा त सोध्ने कर्तव्य नै भयो।
ए, त्यसको लागि चाहिँ लिएर जानुभयो?
त्यसको लागि चाहिँ के प्लान छ त अब, होइन?
ए, हाकिम हो होइन, थाहा हुन्छ नि त।
त्यो त उनीहरूले चाहिँ अब हाकिमलाई त थाहा हुन्छ, उसको केन्द्रीय हेडक्वार्टरले चाहिँ उसलाई कस्तो खालको सर्कुलर गरेको छ, अब माओवादी विद्रोह दबाउनको लागि चाहिँ कस्तो प्लान बनाइराखेको छ, त्यो कुरो त थाहा हुने भयो नि त।
थाहा हुन्छ। अँ। उहुँ। भने उनले सबै?
हजुर, त्यो कुरा उनले थाहा पाए जति कुराहरू भने, हजुर, इमान्दारपूर्वक नै भने।
ए, इमान्दारपूर्वक नै भने?
भनिसके पछाडि त अब त्यो कुरा चाहिँ उहाँलाई केही गर्ने कुरा भएन, त्यही भएर उहाँलाई त्यो छाडियो।
ए। हजुर।
त्यो खुसी नै भयो पत्रकारहरू पनि। अब इन्सपेक्टरलाई रिहाई गर्न आउँदाखेरि मानव अधिकार पत्रकार, मानव अधिकारवादीहरू पत्रकारहरू पनि खुसी भए, हामीले पनि यस्तो चिजको जस लिन पायौँ भन्ने भयो नि त उहाँहरूलाई पनि।
उहुँ। उहुँ। हो, हो, हो।
त्यहाँ चाहिँ एकजना मानव अधिकारवादी त्यो तत्कालीन इन्सेकमा काम गर्नुहुन्थ्यो, होम पाठक दाई पनि आउनुभएको थियो त्यहाँ चाहिँ।
ए।
त्यो भयो। अनि त्यो भए पछाडि हामी चाहिँ त्यसरी हामीले चाहिँ अनि युद्धको संयोजन गर्दै गयौँ।
उहुँ।
अनि त्यो पछाडि फेरि त्योभन्दा ठुलो हान्ने भन्ने योजना आयो।
उम्। तपाईँहरू त सक्सेसको सिँढी चढ्दै हुनुहुन्छ।
हजुर हजुर, हामी चढ्दैछौँ, अब चाहिँ मेसेकारै लगाउँ, के अरे एउटा चाहिँ ठुलो अभियानै चलाउने, त्यसलाई चाहिँ अब पुलिस जति चाहिँ खाली गराउने, सबै खाली गराउने, हाम्रा आधार इलाकाहरू चाहिँ पुरै पुलिस चौकी रहित बनाउने र चाहिँ अब हाम्रो आधार इलाका निर्माण गरौँ भन्ने नारा आएको थियो पार्टीको केन्द्रीय नारा, होइन?
उहुँ। सखापै पार्ने भन्ने। उहुँ। उहुँ।
त्यहाँ चाहिँ अब पुलिसहरू भयो भने, अब चौकी भयो भने दमन हुन्छ, दमन भए पछाडि त आधार इलाका बनेन।
उहुँ। उहुँ।
त्यहाँ हाम्रो सत्ता सञ्चालन गर्ने, त्यसको अभ्यास गर्ने कुरा थियो, होइन?
हो, हो।
कस्तो हुन्छ त जनवादी सत्ता, जनसरकार कसरी बनाउने त भन्ने थियो।
ए, जनसरकार भन्ने थियो नि त तपाईँहरूको होइन? हो।
हेर्नुहोस्, त्यो भइसकेपछि अब के गर्ने त भन्दाखेरि त्योभन्दा ठुलो हान्ने अब भने पछाडि चाहिँ मैना पोखरी दोलखाको मैना पोखरी इलाका प्रहरी कार्यालय हान्ने योजना बन्यो।
हो। उहुँ। ए। उहुँ।
त्यो योजना चाहिँ त्यो चाहिँ इलाका के अरे मैना पोखरी चाहिँ किन हान्ने त भन्दाखेरि त्यहाँको पुलिसलाई ट्रेनिङ चाहिँ कसले दियो? जिरीको सेनाले दियो, तत्कालीन शाही नेपाली सेनाले त्यस्तो खालको ट्रेनिङ दिएर फोर्टिफिकेसन पनि के बनाइदियो, सुरक्षा व्यवस्था पनि सेनाले नै बनाइदियो, सेनाको फोर्टिफिकेसन बनाइदियो।
ए। ए।
चारैतिर माइनिङ गर्ने, चारैतिर माइन बिछ्याउने, चौकीको वरिपरि माइन बिछ्याउने, अनि गोली छेक्ने फलामको पाताहरूको बङ्कर बनाउने, सेन्ट्री पोस्टहरू बनाउने, पुरै चारैतिर टनेल बनाउने, हजुर पुरै ब्यारेक, त्यो ती सेनाकै फोर्टिफिकेसन त्यस्तो बनायो।
अहँ। अहँ। उहुँ। उहुँ। ए, चौकी भए पनि सेनाको ब्यारेक जस्तो बनाइदियो। अहँ।
अब त्यो हान्ने, हजुर च्यालेन्जिङ भयो नि त हामीलाई त, होइन?
त्यसपछि तपाईँहरूलाई झन् च्यालेन्जिङ फिल भयो। अँ।
त्यो हानियो भने भोलि सैनिक ब्यारेक नै कब्जा गर्न सजिलो हुन्छ भन्ने च्यालेन्जिङ भयो।
सकिन्छ।
हेर्नुहोस्, त्यो भइसकेपछि अब मैना पोखरी चौकी हान्ने, इलाका प्रहरी चौकी, त्यहाँ पनि दङ्गा प्रहरी छ
हो। अहँ। अहँ। अहँ।
जसलाई चाहिँ नेपाली सेनाले, त्यो तत्कालीन शाही सेनाले ट्रेनिङ दिएको छ, फोर्टिफिकेसन पनि त्यति दह्रो छ, माइन पनि बिछ्याएको छ, आक्रमण गर्ने ठाउँमा बाटोमा माइन पनि बिछ्याएको छ।
अहँ। उहुँ। उहुँ। त्यो सूचना चाहिँ तपाईँहरूलाई कहाँबाट आउँथ्यो?
त्यो हाम्रो आन्तरिक सूचना पनि केही हुन्थ्यो, होइन?
ए ए। जनताले पनि सहयोग गर्थे?
जनताले पनि सहयोग गर्थ्यो र त्यो भित्र पनि केही हामीले सकभर चाहिँ त्यो भित्रकै कुरा परिचालन गर्थ्यौँ क्या, चौकीभित्रकै केही हुन्थ्यो, त्यो पनि हुन्थ्यो, जस्तो आर्मीभित्र पनि हुन्थ्यो, पुलिसभित्र पनि हुन्थ्यो, होइन?
ए। ए, तपाईँहरूलाई सपोर्ट गर्ने ए पुलिस पनि हुन्थ्यो? अँ।
त्यो कुरा त एक्सपोज गर्नु भएन, अहिलेसम्म पनि गर्नु भएन, यसले गद्दारी गरेर छ भन्ने हुन्छ फेरि, होइन?
भएन भएन। सोर्सलाई त सुरक्षित राख्नु पऱ्यो नि त।
हजुर, त्यो चाहिँ एउटा सुरक्षित के अरे एउटा हाम्रो त्यो चाहिँ सूचनाको स्रोत हो त्यो, होइन?
अँ। उहुँ।
त्यो भए पछाडि हामीले चाहिँ त्यो चौकी हान्ने भन्ने भयो।
उम्।
त्यसलाई चाहिँ हामी अब चौकी हान्ने भए पछाडि त्यो त्यति बेला चाहिँ हाम्रो फोर्स पनि एउटा अस्थायी कम्पनी चाहिँ त्यहाँ जुट्यो।
उहुँ।
अस्थायी कम्पनी चाहिँ लगभग हाम्रो 100भन्दा बढीकै, जस्तै 200-300 लगभग 200-250को फोर्स नै हाम्रो जम्मा भयो पूर्वभरिको।
उहुँ।
पूर्वाञ्चलकै हामीले चाहिँ उता ताप्लेजुङदेखि नै साथीहरूलाई चाहिँ अनुभवी साथीहरूलाई ताप्लेजुङदेखि नै बोलाएको थियो।
पूर्वाञ्चलभरिकै? अँ। उम्।
पूर्वको अस्थायी कम्पनीले त्यो हान्ने, त्यो सक्सेस भयो भने चाहिँ
उहुँ। उहुँ।
हाम्रो सेनाको ब्यारेक पनि हान्न सकिन्छ भन्ने चाहिँ एउटा आँट आउँछ भन्ने थियो।
सेनाको ब्यारेक पनि हान्न सकिन्छ। तपाईँहरूको त्यो बेला पनि प्रशिक्षण हुन्थ्यो, हामीले चाहिँ पछि सेनालाई पनि हान्नुपर्छ अथवा सेनासँग पनि जुझ्न पर्ने अवस्था आउन सक्छ भन्ने थियो तपाईँहरूलाई?